विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरहरूबाट। आज देशभर स्थानीय तह 2079 को निर्वाचन हुँदै निर्वाचन भयरहित वातावरणमा स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण तरिकाले सम्पन्न हुने निर्वाचन आयोगको दावी। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत सवार बुलेरो जीप दुर्घटनाग्रस्त। दुर्घटनामा परी मन्त्री बस्नेत सहित 10 जना घाइते। देशभर स्थानीय तहको निर्वाचन हुँदै देशका शीर्ष नेताहरूले कहाँ कहाँबाट मतदान गर्दैछन् त्यसको सम्पूर्ण जानकारी आजको यस खबरमा। भरतपुर महानगरपालिकाको मतगणना स्थलमा सीसीटीभी राखियो। 2074 सालको घटना दोहोरिन नदिन 3 तहको सुरक्षाकर्मी परिचालन गरिँदै। कैलालीको गौरीगंगा नगरपालिकाको मतगणना चौमालामा रहेको मालिका माविमा हुने। मतगणना सुरक्षालाई मध्यनजर गर्दै तारबार प्रयोग गरी मतगणना गरिने। सुर्खेतमा मौन अवधिमा मतदातालाई पैसा बाँड्दै गरेको अवस्थामा नेकपा एमालेका वडाध्यक्ष पदका उम्मेद्वार पक्राउ। घटनाबारे थप अनुसन्धान जारी। निर्वाचन आयोगद्वारा पर्यटन मन्त्री प्रेमबहादुर आले विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण माग। उत्तर कोरियामा कोरोना महामारी फैलिएपछि देशव्यापी लकडाउनको घोषणा। रोग नियन्त्रण विभागको लापरवाही र अक्षमताले कोरोना संक्रमण फैलिएको आरोप। स्थानीय तह निर्वाचनका कारण लगातार 6 दिनसम्म देशका सबै विद्यालयहरू बन्द हुने र अन्य दलका उम्मेद्वारलाई समर्थन गरेको अफवाह फैलाइएको भन्दै स्वतन्त्र उम्मेद्वार बालेन शाहले गरे खण्डन। यस्ता हल्ला र हल्ला फैलाउने तत्त्वहरूप्रति सरकार, निर्वाचन आयोग र स्वयं मतदातालाई सजग रहन अपिल। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौं देशैभर निर्वाचन हुँदै गरेको प्रसङ्गबाट। आज देशभर एकसाथ स्थानीय तहको निर्वाचन हुँदैछ भने स्थानीय तह 2079 को निर्वाचन भयरहित वातावरणमा शान्तिपूर्ण तरिकाले सम्पन्न हुने निर्वाचन आयोगले दावी गरेको छ। आयोगले मतदानको लागि सम्पूर्ण तयारी पूरा गरिसकेको र सबै निर्वाचन क्षेत्र र मतदान केन्द्रमा आवश्यक जनशक्तिहरू परिचालन गरिसकेको बताएको छ। मौसम विभागले निर्वाचनको दिन पानी पर्न सक्ने सम्भावना रहेको निर्वाचन आयोगलाई जानकारी गराएको थियो। विभागको जानकारी अनुसार आयोगले सबै स्थानीय तहहरूलाई पालको व्यवस्था गर्न, मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई मतदान केन्द्रमा त्यसै अनुसार व्यवस्था गर्न निर्देशन दिएको छ। निर्वाचनको अघिल्लो दिन हिजो मतदाताहरूलाई परिचय पत्र वितरण गरिएको थियो। आयोगले यसपटक मतदाता नामावलीमा नाम हुनेहरूले नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र देखाए पनि मत हाल्न पाउने व्यवस्था गरेको छ। त्यसका साथै आयोगले मतदान गर्न जाने मतदाताले मोबाइल तथा क्यामेरा लैजान नपाइने जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित तरिकाले सम्पन्न गर्नका लागि उक्त व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तह सदस्य निर्वाचनमा 89,92,010 जना पुरुष, 87,41,530 जना महिला र 183 जना अन्य गरी कुल 1,77,33,723 जना मतदाता रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत सवारी दुर्घटनामा परी घाइते भएका छन्। सल्यानबाट दाङ आउँदै गरेको उनी सवार बा 8 6 6925 नम्बरको बोलेरो जीप एम्बुलेन्ससँग ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। बस्नेतसहित 10 जना घाइते भएको र घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख श्यामु अर्यालले जानकारी दिएका छन्। बिहिबार उनी सवार बोलेरो जीप तुलसीपुर नगरपालिका वडा नम्बर 3 राणा गाउँमा एम्बुलेन्ससँग ठोकिएर दुर्घटना भएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। देशभर आज स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा देशका शीर्ष नेताहरूले आफ्नै गृह जिल्लाबाट मतदान गर्ने भएका छन्। त्यसै सिलसिलामा नेपाली काँग्रेसका सभापति एवं प्रधानमन्त्री शेर बहादुर देउवाले डडेलधुराको गन्यापधुरा गाउँपालिकाको रुवाखोला स्थित 80 ग्राम माध्यमिक विद्यालय स्थित मतदान केन्द्र खबाट मतदान गर्ने भएका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर 14 स्थित पुलिस स्कुल शिवनगरबाट मतदान गर्ने भएका छन्। त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको चौतारा साँगागढी चोक नगरपालिका 4 कुबन्डे स्थित सेती पञ्चकन्या माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्।
पूर्व मन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोर्खाको पालुङटार नगरपालिका 1 स्थित अन्नपूर्ण मावि र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले काठमाडौँको मध्य बानेश्वरमा रहेको मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। त्यसैगरी नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको ब्यास नगरपालिका 2 को सत्यवती मावि केन्द्रबाट मतदान गर्ने भएका छन्। त्यस्तै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टोखा नगरपालिका 6 स्थित नमोबुद्ध मावि मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापाले चितवनको भरतपुर महानगरपालिका 10 स्थित नारायणी नमुना माध्यमिक विद्यालय र उपाध्यक्ष सुरेन्द्र पाण्डेले राप्ती नगरपालिका 5 भण्डारा स्थित भण्डारा अस्पताल केन्द्रबाट मतदान गर्ने भएका छन्। त्यस्तै नेपाली काँग्रेसका नेता शेखर कोइरालाले मोरङको विराटनगर महानगरपालिका 7 स्थित आदर्श माध्यमिक विद्यालयबाट, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गोर्खाको सिरानचोक गाउँपालिका 8 स्थित परोपकार माविबाट मतदान गर्ने भएका छन्। माओवादी नेता हरिबोल गजुरेलले सिन्धुलीको कमलामाई नगरपालिका 4 स्थित कमला माध्यमिक विद्यालयबाट र नेता मातृका यादवले धनुषाको सबैला नगरपालिका 2 स्थित रामप्रसाद उच्च माध्यमिकबाट मतदान गर्ने भएका छन्। सत्ता गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख उम्मेद्वार बनेकी नेपाली काँग्रेसकी नेत्री सिर्जना सिंहले पकनाजोल स्थित युवक माविबाट मतदान गर्ने भएका छन् भने एमालेको उम्मेद्वार केशव स्थापितले बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पसबाट र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले गौरीगाउँ स्थित अन्नपूर्ण विद्यालयबाट मतदान गर्ने भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भरतपुर महानगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना भरतपुर 10 मा रहेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको हलमा गरिने भएको छ। बिहिबार मतगणनाको तयारीका लागि हलमा आवश्यक प्रबन्धहरू गरिएको हो। अघिल्लो स्थानीय तहको निर्वाचनमा मतगणनाका क्रममा भरतपुरमा मतपत्र च्यातिएपछि यसपटक गणनालाई सुरक्षित बनाउन लागि हो। मतगणना स्थललाई फलामका डन्डी गाडेर जालीले घेरिएको छ भने मतगणना स्थलमा सीसीटीभी समेत जडान गरिएको छ। मुख्य निर्वाचन अधिकृत कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलका अनुसार केन्द्रले सी ब्लकमा मतगणना गर्ने तयारी गरिरहेको छ। सो ब्लकमा सीसीटीभी जडानको काम सकिएको छ भने तार जाली लगाउने काम भइरहेको जनाएको छ। 7 समूहमा मतगणना गर्न सकिने गरी तयारी थालेको पौडेलले जानकारी दिएका छन्। आयोगले 5 गतेसम्म मतगणनाको काम सक्न निर्देशन दिएको र सोही अनुसार तयारीमा लागेको उनले जानकारी दिएका छन्। तर महानगरमा खस्ने मतको अनुपातमा आयोगले तोकेको मितिभन्दा 2 दिन ढिला हुन सक्ने कार्यालयले अनुमान गरेको छ। 2074को मतगणनाको क्रममा मतपत्र च्यातिएपछि अहिलेको गणनामा त्यस्तो नहोस् भनेर सबै खाले तयारी गरिएको पौडेलले बताएका छन्। भरतपुर महानगरमा 29 वडा रहेका छन्, जहाँ 1,85,752 जना मतदाता रहेका छन्। महानगरमा 65 मतदान स्थल, 202 मतदान केन्द्र रहेको छ। विगतको स्थानीय तह निर्वाचनको मतदानको क्रममा भएको घटना दोहोरिन नदिन 3 तहको सुरक्षाकर्मी परिचालनका साथै पर्याप्त कर्मचारी खटाइने प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कैलालीको गौरीगंगा नगरपालिकाको मतगणना चौमाला स्थित मालिका मावि चौमालामा हुने भएको छ। बिहिबार गौरीगंगा नगरपालिका 2 चौमालामा सम्पन्न भएको मतगणना केन्द्र र मतगणना सम्बन्धी सर्वदलीय सर्वपक्षीय बैठकले उक्त निर्णय गरेको पत्रकार घनश्याम पौडेलले जानकारी दिएका छन्। बैठकले निर्वाचन सम्पन्न नभएसम्मको अवधिमा निर्वाचन आचार संहिता कार्यान्वयनमा ल्याउने, निर्वाचन आयोगले तोकेको मापदण्डभित्र रही सवारी पास भए अनुसार सवारी यात्रा गर्न पाइने, गौरीगंगा नगरपालिकामा 17 स्थानमा 43वटा मतदान केन्द्र स्वच्छ, निष्पक्ष, मर्यादित, शान्तिपूर्ण र भयरहित वातावरणमा मतदातालाई मतदान गर्न गराउन दल र उम्मेद्वारको तर्फबाट शान्तिपूर्ण बनाउने, मतपेटिका मतगणना स्थलसम्म ल्याउन प्रत्येक पार्टी र उम्मेद्वारको एक एकजना प्रतिनिधि सहभागी गराउने, मतगणनामा प्रत्येक पार्टी र उम्मेद्वारको एक एकजना प्रतिनिधि रहने व्यवस्था गर्ने, मतपेटिका भण्डार र मतगणना कार्य गौरीगंगा नगरपालिका 2 स्थित चौमालामा रहेको मालिका माध्यमिक विद्यालयमा गर्ने निर्णय भएको हो। त्यसका साथै बैठकले मतपेटिका भण्डार र मतगणना स्थलमा सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै मतगणना भवन बाहिर तारजालीको घेराबार गर्ने, मतगणना कोठामा जाली लगाउने निर्णय गरेको छ। गौरीगंगा नगरपालिका निर्वाचन अधिकृत निराजन पाण्डेको संयोजकत्वमा बसेको बैठकमा नगरपालिकामा क्रियाशील राजनीतिक दल प्रमुख, उम्मेद्वार प्रतिनिधि र सुरक्षा निकायका पदाधिकारी सहितको सहभागिता रहेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सुर्खेतमा मौन अवधिमा मतदातालाई पैसा बाँड्दै गरेको अवस्थामा नेकपा एमालेका वडाध्यक्ष पदका उम्मेद्वार पक्राउ परेका छन्। बुधबार राति मतदातालाई पैसा बाँडिरहेको अवस्थामा जिल्लाको गुर्बाकोट नगरपालिका 11 का वडाध्यक्ष पदका उम्मेद्वार राजन विशीलाई प्रहरीले पक्राउ गरेको। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार विशीले मतदातालाई सोही वडाको एक बस्तीमा पैसा बाँडेको सूचना आएपछि प्रहरीले राति नै छापा मारेको थियो।
प्रहरीले खानतलासी गर्दा बीसीको घरमा 1,01,000 रुपैयाँको झोला फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। नगदसहित पक्राउ परेका उम्मेद्वारलाई घटनास्थलबाट मुचुल्कासहित प्रहरी चौकी मेहेलकुनामा राखिएको डीएसपी घरतीले जानकारी दिएका छन्। साथै घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। निर्वाचन आयोगले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण माग गरेको छ। मन्त्री आले विरुद्ध आयोगमा डोटीको जोरायल गाउँपालिकाका एमाले उम्मेद्वार दुर्गादत्त ओझाले चरित्र गर्ने खालका भिडियो सार्वजनिक स्थलमा राखेको भन्दै उजुरी परेको थियो। साथै नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा वैशाख 26मा भएको चुनावी सभामा पार्टीका लागि मत मागेको, मतदाता भड्काउने भ्रामक भाषण दिएको, तडक भडक गर्दै भोजभतेर गरेको, मतदातालाई रकम बाँडेको उजुरीमा उल्लेख गरिएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। उत्तर कोरियामा कोरोना महामारी फैलिएपछि देशव्यापी लकडाउन गरिएको छ। विश्वमा कोरोना भाइरस संक्रमण भएको 2.5 वर्षपछि उत्तर कोरियामा पहिलो पटक कोरोना संक्रमण फैलिएको हो। उत्तर कोरियाको सरकारी न्युज एजेन्सी केसीएनएले राजधानी प्योङयाङमा संक्रमण फैलिएको समाचार दिँदै देशव्यापी लकडाउन गरेको जनाएको हो। अहिलेसम्म पनि कोरोनाको खोप नलगाएको उत्तर कोरियामा यसै महिना फैलिएको संक्रमणले त्यहाँको मानवीय सङ्कट ल्याउने खतरा औल्याएको छ। तीव्र रूपमा फैलिएको ओमिक्रोन भेरिएन्टकै संक्रमण भएको बताए पनि समाचार एजेन्सीले कति संख्यामा संक्रमित छन् र उनीहरूको अवस्था कस्तो छ भन्ने खुलाएको छैन। विगत 2 वर्ष 3 महिनासम्म सुरक्षित रहेको देश ठूलो आकस्मिक अवस्थामा पुगेको भन्दै संक्रमण नियन्त्रणका लागि प्योङयाङमा सक्दो प्रयास गरिएको जनाएको छ। सर्वोच्च नेता किम जोङका अनुसार उनले घातक भाइरसलाई विस्तार हुन नदिन सिङ्गो देशलाई लकडाउनमा राख्न भन्दै कल कारखानाहरू, व्यापारिक क्षेत्र, निजी आवासहरू अचुक लकडाउन लागू गर्न आदेश दिएको पनि समाचारमा जनाएको छ। उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीको पोलिट ब्युरो बैठकले संक्रामक रोग नियन्त्रण विभागको लापरवाही र अक्षमताले कोरोना संक्रमण फैलिएको आरोप लगाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। आसन्न स्थानीय तह निर्वाचनका लागि बिहिबारबाट 6 दिनसम्म विद्यालय बन्द हुने भएको छ। निर्वाचनका लागि धेरैजसो सामुदायिक तथा निजी विद्यालयहरूमा मतदान केन्द्र राखिएको, धेरै शिक्षक निर्वाचन कार्यालयमा खटाएको र शिक्षा तथा कक्षा 12 मा अध्ययनरत विद्यार्थी मतदानका लागि गाउँ फर्किने भएकाले बिहिबारबाट आगामी जेठ 2 गतेसम्मका लागि विद्यालय बन्द गरिने भएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई मतदान केन्द्र कायम भएका विद्यालयमा 28 गतेदेखि 30 गतेसम्म 3 दिन बिदा दिन निर्देशन दिए पनि शनिबार 1 गते आइतबार र 2 गते बुद्ध जयन्तीको सार्वजनिक बिदा परेकाले विद्यालय 6 दिनसम्म बन्द हुने भएको हो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँ महानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफू कुनै पार्टी प्रवेश गरेको वा कुनै पार्टीका उम्मेद्वारलाई समर्थन गरेको भन्ने हल्ला निराधार भएको बताएका छन्। मौन अवधिको समयमा एक विज्ञप्ति जारी गर्दै उम्मेद्वार शाहले निराधार हल्लाहरू फैलाउने प्रयास भएको भन्दै त्यसको खण्डन गरेका हुन्। हामी स्वतन्त्र छौँ र मौन अवधि पूर्व हामी मतदाताहरूको घर दैलोमा प्रवेश गर्ने र हाम्रा मतदाताहरूले नै समर्थन लिने दिने बाहेक अरू कुनै किसिमको व्यवहारहरू गरेका छैनौँ भन्दै शाहले विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले निर्वाचनभन्दा अगाडिको मौन अवधिको अर्थ समेत स्पष्ट पार्दै मौन अवधिको यो उत्तम तरिका भएको बताएका छन्। निर्वाचनभन्दा अगाडिको मौन अवधिको अर्थ हुन्छ उम्मेद्वारहरूले आफ्ना मतदाताहरूलाई भन्ने जति भनिसके र मतदाताहरू स्वयंले शान्त भएर उत्तम उम्मेद्वार छान्न समय लिने समय नै मौन अवधि भएको उनले बताएका छन्। मौन अवधिले सही उम्मेद्वारलाई मतदान गर्न सक्ने भन्दै लोकतन्त्रको यो उत्तम तरिका भएको उनले बताएका छन्। तर त्यही समयलाई कसैले अस्तित्व, विचार, सन्देश र वास्तविकतामाथि आक्रमण गर्न प्रयोग गर्नु गैरकानुनी र अलोकतान्त्रिक मात्र नभई त्योभन्दा पनि धेरै मतदाताहरूमाथिको अन्याय भएको उनले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। त्यस्ता क्रियाकलापहरू मतदाताहरूलाई भ्रममै राखेर भए पनि जित्नै पर्ने सोचको उपज भएको भन्दै शाहले यस्ता हल्ला र हल्ला फैलाउने तत्त्वहरूप्रति सरकार, निर्वाचन आयोग र स्वयं मतदाताहरू सजग रहन पनि विज्ञप्ति मार्फत नै अपील गरेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।